म चाहिँ मह खानु लागिरहेको छु है।
मौरी त छैन रहेछ।
गएको क्या छुटिएर।
महको चोप्टो।
महको चोक्टो खाएँ त मैले, कस्तो हुँदो रहेछ। अहिले माउ चाहिँ मुखमा पस्यो भने चाहिँ फेरि
अर्ग्यानिक
बाबा खाने स्टाइल पनि
यो हो नि त तरिका।
खाउने सबैले एकदम मिठो।
कस्तो हुँदैछ?
ए बस्नु न, होइन खानु न, खानु भएन त।
हुन्छ भाइ।
बाफ्रे बाफ्रे के खुवायो क्या यो?
के पक्राइ त त्यो हो क्या अहिले।
ल अर्को समात्न सफल है। ल आजको हाम्रो पाहा हन्टिङ चाहिँ एकदम सक्सेस भइसकेको छ। यहाँ यति धेरै छ, यहाँ पनि छ है। अनि यो चाहिँ अलिक ठुलो खालको हो, यहाँ सानो खालको पनि छ अनि ठुलो खालको पनि छ। बा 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 घोल्ने मात्रै। ल यसलाई चाहिँ अब मिक्स गर्ने हो मजाले, सबैसँग पुग्ने गरी। ए एउटा खुट्टा त झरिगयो त नि। हाल अरू पनि हाल, अरू हाल, अरू हाल। हो त्यति। हाम्रो चाहिँ अब भेराइटीहरू आजको यहाँ पा छ, यता कागती, प्याज अनि डिउ। अब सुरु गर्न लागेको छौँ। ल सुरु गरेँ है। ल ल खाउँ। हेलो नमस्कार सबैजनालाई, एसआर युट्युब च्यानल फेरि पनि सक्रिय भएको छ। तपाईँहरू समक्ष नयाँ भिडियो लिएर आइसकेको छु आज फेरि। यतिखेर चाहिँ हामी खोर्लातिर जाँदैछौँ, दिपेश भाइ र म। हेलो दिपेश भाइ, हामी चाहिँ विशेष आज किन जाँदैछौँ भने तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। विशेष चाहिँ हामी पाहा हन्टिङ गर्न जाँदैछौँ। आज रातमा आज जान्छौँ। अब राति के कस्तो हुन्छ आज रहर लागेर जाँदैछौँ। तपाईँहरूले हेर्नुपर्ने हुन्छ हाम्रो भिडियो अन्तिमसम्म। यतिखेर चाहिँ हामी ठ्याक्क भिडियो स्टार्ट गर्दा चाहिँ तोरीबारी आइपुगेको छौँ है। अब झर्छौँ बिस्तारी बिस्तारी, हाम्रो यात्रा जारी छ। पुगेपछि भरे बेलुका चाहिँ पाहालाई चाहिँ च्याप्प च्याप्प समातेर पर परी भुटेर खाने मन छ। कतिको योजना सफल हुन्छ तपाईँहरू हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई अन्तिमसम्म। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू सब्सक्राइब गर्नुहोला। बाटो अप्ठ्यारो छ, त्यही भएर म क्यामेरामा भन्दा बाटोतिर ध्यान दिइरहेको छु। आँखाले चाहिँ बाटो एकदम गाद्राङ गुद्रुङ छ, ढुङ्गै ढुङ्गा छ। त्यही भएर तपाईँहरू चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। बाटोको अवस्था पनि तपाईँहरूलाई देखाउनेछु। पारी लेफ्ट साइडतिर स्केलले कोरेको जत्तिकै सिधा छ हौ। आमामा, सिनिक्कै हाम्रो घरसम्म छ हौ यो त, फिनिक्कै यहाँ माथिसम्म छ कि लेख हो नि त। हामी त बेसी झरिसक्यो अहिले। यस्तो छ बाटो, गद्रङ गुद्रुङ गाद्रङ गुद्रुङ, ढुङ्गै ढुङ्गा। यो खालको बाटो कति छ तलतिर, खोलामा झन् कस्तो छ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। गद्रङ गद्रङ कहिले पुग्नुपर्ने खोर्ला, खोर्लादेखि खोला, खोला पुगेर चाहिँ पा च्याप्प च्याप्प पक्रिने हो हामी। तोरीबारी गाइस बेसी आइसक्यो, केरा भेट्न थालिसक्यो। यहाँ बाछा रहेछ एउटा। यस्तो ठाउँमा पनि चिडिक्क चिडिक्कको घर छ। यतातिर केरा टनक्कै छ हौ केरा त हौ। घरीको घरी छ, कतिवटा घरी छ। आमा कति घरी, एक घरी, दुई घरी, तिन चार घरी,
5 घडी, 6 घडी, 7 घडी,
पाँच घरी, छ घरी, सात घरी।
8 घडी रहेछ।
ऊ पाकेछ केरा, पाकेको केरा त आँखाले ढुङ्गाले हान्नु भन्थ्यो त।
ओहो,
ढुङ्गाले हान्नुपर्छ, आँखा फुट्छ अरे हौ। देखेको केरा पाकेको, पाकेको केरा त ढुङ्गाले हान्नुपर्छ भन्थ्यो, लागेन। हेत्तेरी पाकेछ, खानु मन लाग्यो के गर्नु। लु लाग्यो, ठ्याक्कै लाग्यो। लु जाउँ, यति भए हुन्छ। अब धेरै गर्मी छ, खोर्लातिर झर्दैछौँ। झन् झन् तल झरे झन् झन् गर्मी, झन् झन् गर्मी, गाह्रो भइरहेछ। लु है, यहाँ उषा राईको खसी, कसको खसी हो? उषाकै होला होइन? यत्रो खतरा खतरा खसी छ, चाहिएमा सम्पर्क गर्नु होला। यतातिर हुनुहुन्छ साउनी, पुरा व्यापक काम गर्दै हुनुहुन्छ। यसरी काम गर्नुपर्छ। हामी भर्खरै मात्रै खोर्ला आइसक्यौँ। खोर्लाको अवस्था यहाँबाट मजाले हेर्न सकिन्छ ल है।
म्यासेज गर्नुभएको थियो नानाले।
होइन, मकै त धान चमरा निस्केछ के,
पखाना कोही कोही आउँछ भन्ने अरे कि
रमेश कुमार राईको त धान चमरा निस्केछ होइन मकै।
अर्को के पनि भन्छ। फागुनमा छरेको मकै
फागुनको हो काकी, तपाईँहरूको चाहिँ अलिक पछिको रहेछ।
अस्ति वैशाख हो।
बारीको दिलो फर्सिए फर्सी होला यो।
किन आज छुट्टी थियो क्या हो?
छुट्टी त थिएन, छुट्टी त थिएन, तर पनि आज घुम्नुलाई झरेको के यता के कस्तो छ भनेर।
क्या मलाई ननिकाल्नु न हौ। मेरो बेइज्जत
सगरमाथाबाट झरियो हौ आज भन है। यसरी बोलाएपछि त पछि पछि जाने हो नि त।
म त हिँड्नु तपाईँ अगाडि यहाँबाट बिस्तारै बेच्नुपर्छ।
यो खसी कहिले बेच्नुपर्ने? यो खसी कसको? यो खसी पेवा हो उषाको?
पेवा नै हो, घरकै हो होइन। घरमा म एक्लै भएपछि, म र आमा भएपछि पेवै हो नि हामी दुईजनाको।
यो त बाफ्रे पेवा खसीहरू छन्। ल भाइ, मौरी काट्नलाई तयारी अवस्थामा हुनुहुन्छ है। ल है, यहाँ माथि छ मौरीको घार चाहिँ, यही होइन डुँडको।
त्यही हो। तर यो त के खालको झुन्ड, मरिजाने खालको यस्तो हुन्छ झुन्ड।
दिपेश भाइ, सिस्नो त जताततै हो। यो भिटामिन त कति हो कति, बी भिटामिन त,
ए सिस्नो
त्यसमा त खोले घर यसरी
बी भिटामिन त आमामा। म माथि आउनु मन परेको थियो, चिलेर अहिले मार्ला फेरि होइन, चिल्दैन र म पनि आउँछ है त। मौरीलाई घार। हाम्रो गोविन्द भाइको कला हेरौँ त, कला।
कला भनेको होइन, मेरो कला त यस्तो हुन्छ क्या,
मेरो अनुरोधमा उषाको यस्तरी चाहिँ छ कि छैन? राम्रो रहेछ त।
अलिअलि होला।
है, डर लाग्दैन मलाई त यस्तो त। ओहो ल, देखियो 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 देखियो। बाफ्रे, यस्तो हुन्छ है मौरी। अर्ग्यानिक मौरी चाहिँ अब आज खान लागि छ है। ल, एकदम भिडियो भइरहेछ। म छ कि बच्चा छ हौ,
म पनि हुनुपर्ने रहेछ, छैन त। म
निकाल्ने बेला भएकै रहेछ होइन।
अलिअलि खाइसकेर छ यसरी।
केले टोक्छ हौ, डर पो लाग्छ त। टोकेर टोके टोकेर म रहेछ।
म है यो त अलिअलि रहेछ।
ल, अलिकति म आयो, एउटा है सानो चाका। कडा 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 कडा। यस्तो सिप पनि छ गोविन्दसँग,
यसो खानुको लागि त गर्नु पऱ्यो नि त।
मलाई थाहै थिएन त। तर बेसीमा हुने मान्छेको सिप चाहिँ हुन्छ है। हो, मौरी हुन्छ नि त। हामी लेकमा बस्ने मान्छे त मौरी भयो पो
लेखमा हुन्छ नि मौरी, झन्
हुन्छ र।
धेरै हुन्छ मह,
म आयो। ओहो ओहो ओहो, नचिल्लै। ल ल ल,
कुट्नु न त्यो ढुङ्गाको धुवै हुँदैन।
कुच्चो चाहिन्छ होइन, कुच्चोले पो त्यो गरे जस्तो लाग्थ्यो त। फट फ्याट फ्याट फ्याट।
तर हुन्छ अलिअलि कुटो बिना नि हुन्छ हुन त।
त्यो हाम्रोले पनि।
यति धेरै छ। अब अझै 1 2 3 एउटा त राखिदिनुपर्छ होइन, त्यो दुईवटा त ठुल्ठुलो रहेछ हौ।
त्यो अलिअलि छ है यसमा चाहिँ
मलाई पुग्ने त जति रहेछ।
पुग्ने भयो नि।
खाएन हौ क्या
लु है एक थाल पो भएछ त। लु
थाल भयो है।
एक थाल, आमा लु
म चाहिँ छैन, चाका मात्रै होइन दिनु त।
ओहो एक थाल।
चाका पनि फुस्रे मात्रै क्या, फुस्रे।
ए यहीँ छ त, ए गर्दैछ त
लु खानु, छान्दै खाँदै गर्नु तिमी।
अहिले त खानु र।
खानु कि खानु मिल्दैन अहिले, अहिले खानु हुँदैन।
म चाहिँ मह खानु लागिरहेको छु है।
मौरी त छैन रहेछ। म
गएको क्या छुटिएर।
महको चोक्टो
महको चोक्टो खाएँ त मैले, कस्तो हुँदो रहेछ। अहिले माउ चाहिँ मुखमा पस्यो भने चाहिँ फेरि
अर्ग्यानिक हो
बाबा खाने स्टाइल पनि
यो हो नि त तरिका।
खाउँ न सबैले, एकदम मिठो।
कस्तो हुँदैछ?
ए बस्नु न होइन, खानु खानु भएन त।
हुन्छ भाइ।
बाफ्रे बाफ्रे के खुवायो क्या यो?
के भयो यो त रुचेर त खाएको होइन होला, भिडियोको लागि मात्र हो क्या होइन भन्नु न।
धेरै पछाडि हो मह खाएको है म, साँच्चै होला होइन, साँच्चै नै हो। धेरै वर्ष पछाडि मह खाएको आज मैले यसरी।
अब भेनाको पालो है, भेना
आएन, म त एक टुक्रा भयो भने।
अनि सियोन दाजुले खानु भएको खानु खानु त्यति मात्रै।
भेना अब यता हेर्न, यता यता बा लु यता।
यहाँ आएर मेरो फेरि
हामी चाहिँ अहिले चट्ट पारेर हाम्रो गोविन्द भाइको घरमा आइपुगेको छौँ। यता काकी हुनुहुन्छ। आज अब चाहिँ साँझ साँझ परिसकेको छ।
अझ हाम्रो टार्गेट चाहिँ लामो छ फेरि,
अब टार्गेट चाहिँ अब खोलासम्म हो, एकछिन पछाडि हामी जान्छौँ।
त्यता बस्नु
हुन्छ, यता पनि ठिक छ। खोर्लाको बसाइ आज व्यापक हुनेवाला छ। साथीहरू हेर्दै गर्नु हाम्रो भिडियो। मेन आज हाम्रो
मेन चाहिँ
पा हन्टिङ गर्नको लागि चाहिँ मेन व्यक्ति चाहिँ गोविन्द भाइ। उहाँलाई पछ्याउँदै पछ्याउँदै जाने हो आज।
आजको चाहिँ पछ्याउने मात्रै हो, अरू छैन।
म पछ्याउने मात्रै हो पछाडि पछाडि। यो जप्री आमा लु,
जपरी नानी
खाऊ न नानी,
आमामा लु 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 है भाइ आयो है, के के आयो आयो।
म त अघि भर्खरै पनि खाएको, एउटा चाहिँ
अहिले म खाएको।
पानी दिनुहोस् नानी, दिनुहोस्।
ए हुन्छ।
लु हवस् काकी हस्, के गर्नु खाउँ होइन?
अब हिँडी जाने भन्छ, चिया पकाउनु।
खानु
होइन चिया नपकाउँ काकी, अहिले भर्खर खाएको।
खाउँ चिया
होइन चिया नखाउँ ल।
सक्यो। बिहानदेखिको बेलुकासम्म
ल अँध्यारो भइसकेको छ, हामी हिँड्यौँ।
यात्रा लामै छ।
पा पा गाइज पा। आम्मामा यो भैँसी हो कि हात्ती हो?
मुर्रा भन्नु न, मुर्रा
मुर्रा। अरे बाफ चिल्लो न चिल्लो छ त मुर्रा है मुर्रा।
मुर्रा त होइन, त्यो पनि मुर्रा त होइन।
चट्ट खुकुरी भेरिएको छु यहाँ। चार भाइ भेला कता भाइ ओह्रालो होइन, चार भाइ भेला भएर हिँड्यो।
ठुलो भयो। चार भाइ जम्मा
अब आज कति कति भेटिन्छ। आमा मकै त मान्छे दुबा भइसकेछ हौ।
मकै एक महिनाको मकै यो, एक महिना डेढ महिना ठ्याक्कै हुन लाग्यो, डेढ महिना पनि भएको छैन मकै।
एक महिनाको मकै यत्रो हुन्छ है। हाम्रोतिर चाहिँ 4 महिनाको मकै पनि केही भएको छैन अहिलेसम्म, मसिनो छ, घुँडा घुँडा पनि आएको छैन। 7 महिनामा पाक्छ के त। हामी आउँदैछौँ पा हन्टिङको लागि। यहाँ खुकुरी झ्याप्प छ खुकुरी, यहाँ झोला भिरेको छ, यहाँ खजनाहरू छ, खजना।
भइहाल्यो।
फेरि यतातिरको बाटो कता बाटो हो?
त्यो तलतिर
यतै हो।
बोखडा छ त्यहाँ
आमामामा केले यो खनेको, मुसाले कि फोहोर फालेको?
फालेको भित्रबाट, भित्र घरभित्रको हो।
रमेश कुमारको घरमा आइपुगेँ। रमेश कुमार राईको बोखडा त अँध्यारोले केही देखिँदैन। अर्को मुर्रा रहेछ हौ यहाँ त। ओ मुर्रा हैत्तेरी, फ्याँ गरे मुर्राले हान्छ है, हान्छ मुर्राले। मुर्राले हान्यो भने कता हो?
के अरे
हामी यता हो।
अँ त्यतै तिमी
ओ सनै फुल, सोली फुल कि सनै फुल, ढोक्रे फुल, गनाउने न गनाउने छ।
खै झोक्रे फुल पनि भन्छ भने तपाईँले यसलाई।
ओफ,
खोर्लाको भलिबल ग्राउन्ड पनि देखाउनु।
यो हो खोर्लाको भलिबल ग्राउन्ड। झिक्रा झिक्रा छ त, बल लड्छ र।
अहिले बुढो भयो
बुढो भएछ सबै खेलाडीहरू त बुढो भइसक्यो के,
यो हो
बल त कहीँ नजाने रहेछ।
लकडाउनमा बनाएको, फेरि पुरानो त माथि थियो नि, यो माथि लकडाउनमा बनाएको अरे, म त थिइनँ।
लकडाउनमा आएर
लकडाउन
खेलेर खेलेर सानो खेल्ने गएर त त्यहाँ पहिरो भस्केर त्यहाँ भएको त्यस्तो परैसम्म कुनासम्म
हेत्तेरी के पा त यहीँ खुट्टामा उफ्रियो त अहिले नै
खुलेर चाहिँ क्या
ठुलै रहेछ, सातो गयो। खोलै खोला कहाँ पुगिन्छ। सल्यानी डाँडा ओह्रालो झर्दैछौँ अहिले हामी। यस्तो बाटोमा गद्राङ गुद्रुङ झर्ने काम हुँदैछ।
यहाँ बाख्रा चराउँथ्यो यता पहिला खोलामा लग्यो बाख्रा, कुदाउँदै कुदाउँदै डाँडै डाँडा ढुङ्गामाथि बाख्रा सुत्थ्यो। अनि आफू चाहिँ
यो छाङ्गामा चाहिँ कसरी भरे निस्किने?
यताबाट छ बाटो अलिक यताबाट,
अँध्यारो भए पनि राम्रै देखिरहेको छ सिनहरू चाहिँ।
यता पनि घर छ कि के हो भाइ?
यहाँ तल त्यो माथि भालु खोपे भन्ने थियो
हामी चाहिँ यो खोला खोला आज माथिसम्म जान्छौँ राति।
उसको घर यहाँ थियो। अहिले ठिकै के हो यो भनेर फेरि
फर्स्ट क्याच, अरे बाफ्रे, है यस्तो भेटिसक्यो है।
के अरे भएको छ है फेरि फ्लिप
छोडौँ त। आम्मामा, यस्तो यस्तो कति धेरै भेटिँदो रहेछ।
भ्याकुता त होइन फेरि यो।
भ्यागुता चाहिँ होइन, यस्तो पा हो। ल अर्को पनि भेट्यो, त्यो
यत्रो पो
ए उनले त बाँस, म त आज भेटिँदैन भनेर ल्याइन नि फेरि।
छोडिदिउँ त्यो बच्चा हो। हामीले चाहिँ अहिले पा उन्नुलाई सिल बनाउँदैछौँ। पा पक्रिसकेका छौँ हामीले आउने बित्तिकै। गोविन्द भाइले चाहिँ सिल, त्यो सिल त छोटो भएन र,
यो भरि पक्रिन्छ र
बढी पक्रिन्छ जस्तो लाग्यो मलाई त।
भेटाएको देख्छ चाहिँ होइन
भेटाएको देख्दा चाहिँ।
भाइ। प्लास्टिक दिनुहोस् त। के हुन्छ
खोइ
यसरी ठुलो हुने हो क्या यो, हेर न हौ।
यो हो बच्चा, हो त रहेछ नि बच्चा।
बाख्रा चर्ने उडिसकेको
यिनीहरू चाहिँ टिक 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 गर्दो रहेछ के।
पक्राइ त त्यो हो क्या फेरि।
ल अर्को पनि हामीले पक्रिसकेका छौँ। अर्को हाम्रो जितेश भाइले पक्रिसक्नु भएको छ। बा ए भाइ यता देखाउ देखाउ कतिवटा भयो?
दुईटा।
दुईवटा पा।
कताबाट जाँदा भाइ एक्लै निस्किने
कति छैन हेर,
यहाँ त भिजिन्छ त।
भिजिन्छ होला।
ऊ यहाँ यो के हो? यो होइन, यो होइन।
होइन यो होइन,
ऊ त्यहाँ ऊ।
यस्तो जुत्ता पनि हुन्छ कहाँ पनि।
ल अर्को समात्न सफल है। बच्चा त कति रहेछ रहेछ नि। ऊ यहाँ यहाँ भाइ।
पानीमा।
बाफ्रे, कहाँबाट जाने हौ? कहाँबाट जाने अब?
यताबाट बाटो पहिला त थियो, अब अहिले त झारी रहेछ हौ। आउनु सक्नुहुन्छ उकालो?
खोइ
उता त चिप्लो होला अलिक।
माथि यहाँ छ, यहाँ एउटा। ओहो यी एउटा,
के
उयो पक्री पक्री।
कहाँ जानु लागेको त?
कडा छ नि यो।
बुढो रहेछ
ओहो हो हो, को बलगर बलगर
सम्झियो नि यसलाई। हो पाएको यो के हो?
खै। हो हो हो,
एउटा पक्री बल्ल मिल्यो।
बच्चाहरू त धेरै रहेछ हौ यता। यहाँ पनि छ एउटा बच्चा। माछा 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 गाइस, माछा माछा।
आमा
ओहो माछा त यहाँ के।
कता देखाउने अब
यहाँ पनि एउटा बच्चा।
हेलो
नगर त्यस्तो बच्चा त।
के हो भित्रै
आमामा माछा त कति हो कति हो।
उयो देखाउनु
कता गएको?
यहाँ देखाउनु यहाँ उता उता नि पाउँछ क्या।
त्यता जाने हो र? ए ल पक्रौँ त यसलाई। बस अर्को भेटियो है गाइस। कति हो कति हो पात। ए बच्चाहरू त यता यता त बच्चा बच्चा त ढुङ्गैभरि छ त। त्यस्तो नै हुनुपर्ने होइन झन्। आम्मामा माछा त कति हो कति हो नि।
यस्तोमा हुनुपर्ने अवस्थामा है।
यस्तोमा हुनुपर्ने रात।
प्लेन त भाइ
कहाँबाट जाने यहाँ अब? ए चिप्लो रहेछ त। ऐ कति चिप्लो।
अब यताबाट
हो नि
हेर्दा हेर्दै अनि यत्रो भइसक्यो अनि।
कुन बाटो भाइ?
यताबाट
कति तातो यो त।
फेरि पक्रिसक्यो? ए पाखा पाखा पुगिसक्यो।
पापा छिटै जान्छ क्या। त्यो बसेको ठाउँ त चिसो हुन्छ त्यो।
ठुलो पो रहेछ त।
पुरै अगाइसकेको छ अनि।
फर्किनु बाटिसकेको छ त होइन? खकिङ खोलामा गाइस आज हामी पाहा हन्टिङ गर्दैछौँ। ती धेरै भेटाइसकेका छौँ हामीले। यो कुना कुनातिर नि हेर्नुपर्ने हुन्छ। ऊ यहाँ ऊ माथि उयो हाम्रो दिपेश भाइ चाहिँ खतरा हो रहेछ नि त, सिकारे हो नि त। आमा ठुलो पो रहेछ त। ल सिकारे त यो हो नि त, मलाई त केही थाहा हुँदैन के।
त्यो नि त तरिका।
अब तपाईँकै पालो अझै भाइ दिनु त
पहिला सेन्दा यहाँ दह थियो, यहाँ दह थियो होइन, दह थियो यहाँ जुनमा है
यहाँ द हो तेरि यसरी पो। अरे बाफ्रे बाफ्रे,
अझै हुनुपर्छ कि यस्तो
के हो यो यस्तो यो?
10-15वटा त एक यिनै हुन्थ्यो क्या यो ल्याउनु।
यहाँ the थियो।
दिनमा नि पक्रिन्थ्यो त्यो
ए टाढा टाढा पुगिसकेको छ नि त यो पाहाड त।
पाखा चढ्दै चढ्दै गयो क्या। अब चाहिँ यस्तो ठुल्ठुलो पाउँदै जान्छ
ए भाइ पसिन्छ,
भइहाल्यो नि।
ठुलो गयो त है,
अलिक पिट्टिँदै पो जानुपर्छ भने
ठुलो गयो।
अहिले फटाफट हिँड्नुपर्छ है यहाँ।
वा ठुलो झरनामा आइपुगेछ, झरना झरना। अब झरनामा ओ my God, कस्तो छ है। अर्कै छ यो हो, गहिरो छैन।
अलिक टाढा पनि हेर्नु न भाइ,
ए भाइहरू कडा कडा।
त्यति नै हो।
यो के झरना हो भाइ?
पानीको लागि झर्ना
कतिवटा पक्रियो यो झरनामा?
दुईवटा तिनवटा यसमा।
यहाँ यता पछि गयो एउटा।
भागेको यत्रो भुटाली के पक्रिएको नि। खै म हेर्छु एकचोटि
ल आजको हाम्रो पा हन्टिङ चाहिँ एकदम सक्सेस भइसकेको छ। यहाँ यति धेरै छ, यहाँ पनि छ है। अनि यो चाहिँ अलिक ठुलो खालको हो, यहाँ सानो खालको पनि छ अनि ठुलो खालको पनि छ। अब यसलाई चाहिँ हामी चट्ट भाइहरूसँग मिलेर यसलाई हल्का यसको चाहिँ अब चिरफार गरेर हल्का पकाउनेछौँ। अनि कस्तो हुन्छ टेस्ट हान्नुपर्ने हुन्छ होइन। आज मेरो चाहिँ पहिलोचोटि हो यो पा हन्टिङ। अब एकदम रमाइलो पनि भयो र हाम्रो सक्सेस पनि भइसकेको छ यति धेरै। अब यो चाहिँ मसिनो खालको, यो बच्चा खालको हो, यहाँ अरू ठुलो खालको छ। ए ए ए ए ए अरे बाफ्रे, के हो यो? सबै लात्ताले हानिरहेछ त,
आगोमा अलिकति सेकाएर त्यहाँ लानु न
बुडुङ बुडुङ गरिरहेछ त। आमामा, दाजुभाइहरू हेर्नु त यहाँ बडी बिल्डरहरू सब छन्।
आगो।
यसलाई चाहिँ अब हामी बन्दोबस्त गर्छौँ। अब गोविन्द भाइ चाहिँ एकदम यो एक्सपर्ट है,
त्यसको मासु पनि खानु। छोरे भाइ त ओए मरेन त, ओए ओए खेल्यो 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 छिटो जान।
खेल्यो खेल्यो
कस्तो मजा त्यसलाई मजा पो लाग्यो।
खेल्दो रहेछ। ल यसको अपरेसन हुँदैछ। ल फाइनल हुन लाग्यो है, सबै अपरेसन भइसकेको छ, सबैको अपरेसन। अहिले चाहिँ हामी पा केलाई कुलाई गरेर चाहिँ पकली हल्का सेकाउने काम भइरहेछ है। अहिले चाहिँ यसलाई हल्का सेकेपछि चाहिँ राम्रो हुन्छ। घोल्ने मात्रै। ल यसलाई चाहिँ अब मिक्स गर्ने हो मजाले सबैसँग पुग्ने गरी।
के बिरामीको
दादुराको ठिक हुन्छ त्यो त।
पाएकै रहेछ मान्छेले।
दादुरा होइन, आज सानो हुँदै गएछ है।
ठिक छ ठिक छ, ठुलो नबनाउनु, यतिकै ठिक छ है।
हो तर तेल खरिएको छ नि त होइन,
तेल थरिएको छु,
यसको मास फुल्लिन्छ है फेरि होइन।
दामी हुन्छ नि। यो
त्यो लगेर एकदम माथि राख्नु
यसरी झ्याप्पसँगले यता पाक्दैछ। म कुकमेन हो आजको। भ्यागुता टार्दैछु गाइस, भ्यागुता। हाम्रो चाहिँ अब भेराइटीहरू आजको यहाँ पा छ, यता कागती, प्याज अनि डिउ।
फाइट
अब सुरु गर्न लागेको छौँ भाइ। अब पा खान आऊ ल, यहाँ पिरा काठको पिरा लु ल, यहाँ बस दाइनिर काकानिर ल।
पाए चाहिँ होइन है, त्यो पिरा लियो
अब सबैभन्दा पहिला सुरु गर्ने गोविन्द भाइले।
होइन, तपाईँले गर्नु अब
म हो ल, मलाई खिचौँ न त्यसो भए। म केबाट सुरु गरौँ त? यो फिलाबाट सुरु गरेँ है त।
फिलाबाट
ल है, सबैले चस गरेर खानु पऱ्यो क्या, सबैले चाहिँ सबैले टिपौँ न, एउटा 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 टिपौँ न सबैले।
के चोइस गरेर कसलाई मनपर्छ के के त्यही चेस गर्नु।
के के मनपर्छ त्यही त्यही टिप्ने है सुरुमा, त्यो घोप्टिन्छ है फेरि डिउ चाहिँ।
चोइस
ल ल देखिरहेको छ छैन? चस ल सुरु गरेँ है। दामी छ। मरिमरि पक्रेको पछि हड्डी पनि नफाल्नेमा पऱ्यो है। कस्तो लाग्यो दिपेश भाइ? गोविन्द भाइ
नम्बर 1
ठिक छ ल। ल अब डिउ पनि सबैले चस गरौँ।
यो हातले भयो।
ल डिउ चस है, चस। ल ल खाउँ। यस्तो दामी छ। अब चाहिँ लास्ट चाहिँ मैले फेरि दोस्रोमा चाहिँ यो क्वाक क्वाक गर्ने खाँदैछु है।
भ्याकुता चाहिँ होइन है फेरि, भ्याकुता चाहिँ होइन है, क्वाइ क्वाइ।
क्वाक क्वाक दामी है, दामी नै मिठो हुँदो रहेछ हौ। फिला भन्दा पनि म चाहिँ क्या टाउको चाहिँ मिठो हुँदो रहेछ
हड्डी पनि टक्क सरप सरप।
है, माछाभन्दा मिठो छ हौ। फाइट हानी खानु पऱ्यो। खाउ न खाउ।
यो चाहिँ फाइट हान्ने यो
राति हो, 11 बजिसकेको छ, 11:30 भइसक्यो। हामी धमाधम धमाधम लिँदैछौँ। अब प्याज पनि दामी छ फेरि।
गोल।
खाऊ,
खानु है खानु।
बाबाले मिठो हुने रहेछ क्या। अब हाम्रो नेक्स्ट भिडियो चाहिँ फेरि खोलामै खाएको चाहिँ हामी बनाउने कोसिस गर्दैछौँ।
माछा समेत
त्यतिखेर चाहिँ हामी गडेर माछा पनि पक्रेर हाम्रो चाहिँ खोलामै चाहिँ कार्यक्रम हुनेछ है। साह्रै मिठो लाग्यो मलाई आज।
त्यतिखेर चाहिँ भ्याकुता प्रजातिको मात्रै हुने छैन।
आज चाहिँ भ्यागुता प्रजातिको मात्रै भयो, त्यतिखेर माछा प्रजाति पनि हामीले चाहिँ देखाउनेछौँ, होइन त? हेलो गाइस, आज हामी पा हन्टिङ गरेर पनि पालाई पनि खाइसक्यौँ। अब रातको 12 बज्नै लागिसकेको छ। अब विश्राम गर्नुपर्ने हुन्छ। आजको रात चाहिँ आज गोविन्द भाइकै घरमा बसियो खोर्लामा। भोलि चाहिँ बिहान घर जानुपर्ने हुन्छ। के कस्तो लाग्छ हाम्रो भिडियो यति नै हो, कमेन्ट गर्न नभुल्नुहोला। अब विश्राम गर्नुपर्ने हुन्छ, थाकिएको पनि छ। अब हाम्रो भिडियो नेक्स्ट भिडियो फेरि खोलातिरकै सर्भाइभल हुनेछ, हेरिरहनु होला भन्न अनुरोध गर्दछु। तपाईँहरूले साथ सहयोग गरिदिनु होला भन्दै अब हामी विश्राम गर्छौँ, सुत्छौँ। Bye bye.